भनिन्छ नि पाप धुरीबाट कराउँछ भने जस्तै भएको छ अहिले भूपेन्द्रलाई। जसले अत्यन्तै धेरै माया गर्थिन् उसैलाई गलत्याएर घरबाट निकालेर कहाँ पुर्याए थाहै छैन। तर आज भूपेन्द्रले जसलाई माया गरेका थिए उसैले आफ्नै अगाडि आफ्नो दुश्मनसँग मिलेर भूपेन्द्रलाई डुबाउन अर्थात् सिध्याउन खोजेपछि भूपेन्द्रको आँखा भने खुलेको छ। आफूले श्रीमतीलाई दिएको यातनाहरू सम्झिन थालेका छन् भूपेन्द्रले पनि। र यता सुकुमायाले जसो तसो भूपेन्द्रलाई केही समयको लागि जेल सजाय भने दिलाएकी थिइन्। तर धेरै पैसा र पहुँचकै कारण भूपेन्द्र केही समयमै जेलबाट भने निस्किएका छन्। केही समयपछि जेलबाट निस्किएर जङ्गलमा गएर आफ्नै नयाँ गर्लफ्रेन्डसँग डेटिङ बसिरहेका थिए र बिहे गर्ने सम्म कुरा भएको थियो। बिहे गर्ने सम्म कुरा भइसकेपछि ती केटीले जवाफमा भूपेन्द्रलाई मसँग त बिहे गर्न अर्थात् किनमेल गर्न पैसा छैन, केही पैसा मलाई पनि दिनुहोस् न भनेपछि भूपेन्द्रले प्रश्न गर्छन्, कति चाहियो, सारा मेरो सम्पत्ति तिम्रो नै त हो भनेर भन्छन् र 4 लाखसम्मको चेक काटेर ती केटीलाई दिन्छन् र ती केटीको ब्यागमा आफ्नो फोन पनि राखेका हुन्छन् भूपेन्द्रले। आखिर त्यो केटीको सारा असली रूप देख्नको लागि रहेछ क्या हो। भूपेन्द्र आफ्नो फोन लिनको लागि भनेर त्यो केटीको पछि पछि जान्छन्, तर ती केटीलाई भूपेन्द्र पछि पछि आइरहेका छन् भन्ने कुरा थाहा हुँदैन। तर भूपेन्द्रले देखेका दृश्यले भूपेन्द्रलाई छाँगाबाट खसाए झैँ हुन्छ र भूपेन्द्र बोल्न पनि सक्दैनन्। आँखाभरि आँसु बनाएर आफ्नी श्रीमती भुन्टीको यादमा टोलाउन थाल्छन्।